नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 10 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हिजोसम्म हामीले यो कठिन चीवर दान सम्बन्धी विभिन्न विषयवस्तुहरू, कथावस्तुहरू, उत्पत्ति, परिचय आदि इत्यादिको बारेमा देशना पनि गर्यौँ। त उपासक उपासिकाहरू पनि विभिन्न कठिनहरूमा सहभागी भइरहनु भएकै होला। कठिन चीवर दान भनेको के हो भन्ने कुरालाई जानेर बुझेर यसको महिमा, यसको आनिशंस, यसको प्रतिफल के कति छ भन्ने कुरालाई जान्नुभयो होला, बुझ्नुभयो होला। बुद्ध शासनमा यस्ता थुप्रै पुण्य पुण्य महापुण्य प्राप्त हुने दानहरू थुप्रै छन्। तपाईँको हामीले शील समाधि प्रज्ञाले सम्पन्न भएको बुद्ध शासनमा आफूले रगत पसिना बगाएर कमाएको, परिश्रम गरेर कमाइएको धन सम्पत्तिबाट बुद्ध शासनमा सेवा पुर्याउन सकियो भने त्यहाँबाट पुण्य पुण्य महापुण्य प्राप्त हुन्छ। र तपाईँको पुण्य भनेकै तपाईँको जीवनको आधार भरोसा हो, तपाईँको जीवनको बाटो खर्च हो, तपाईँको जीवनको बाटो खर्च हो। त्यसैले सुख शान्ति चाहने हर कोहीले पुण्यता आर्जित गर्नै पर्छ। चाहे दान गरेर होस्, चाहे शील पालन गरेर होस्, चाहे ध्यान भावना अभ्यास गरेर किन नहोस्, पुण्यता सञ्चय गर्नै पर्छ। पुण्यता सञ्चय गर्नै नै पर्छ। पुण्य नै तपाईँको अन्तिम अवस्थामा, सबैले साथ छोड्ने अवस्थामा तपाईँलाई साथ दिन आउने भनेको तपाईँलाई पुण्यले मात्रै हो, पुण्यले मात्रै हो। त्यसैले पुण्यरूपी सम्पत्ति भनेको यो लोक र परलोकसम्म पनि सुख र शान्ति दिने सम्पत्ति। अरू सम्पत्ति भनेको त यो लोकमा चलाउनको निमित्त मात्रै हो, हैन? त्यो सम्पत्तिले सुख पनि दिन सक्छ, दुःख पनि दिन सक्छ, त्यसको कुनै ठेगान छैन। अब कति मान्छेहरू धन सम्पत्ति भयो भने सुखै हुन्छ भन्न ठान्छन्, तर धनैले सुखै मात्रै प्राप्त हुन्छ भन्ने ग्यारेन्टी छैन। उसले दुःख पनि निम्त्याउन सक्छ, हैन? यो लोकमा पनि उसले दुःख पनि दिन सक्छ, सुख पनि दिन सक्छ। त्यो तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर पर्छ, हैन? त यो जन्ममा तपाईँले सुख नै दिए पनि त्यो धन सम्पत्ति तपाईँको परलोकमा तपाईँलाई त्यो भौतिक सम्पत्ति कुनै कामको छैन। भौतिक सम्पत्ति त संसारमै छोडेर जानुपर्छ तपाईँले। त्यसैले यो भौतिक चिजहरूमा लोभ लालच गरेर जीवनयापन गर्नुमा कुनै अर्थै छैन। उपासक मेहनत गर्ने, परिश्रम गर्ने हो, चाहिन्छ भने चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, श्री सम्पत्ति चाहिन्छ। मेहनत गर्ने, परिश्रम गर्ने, सत्य मार्गमा हिँडेर कमाउने हो। हामीलाई सबै चिज दिएको छ नि त, हात खुट्टा छ, दिमाग छ, हैन? तर हामीलाई यो लोक र परलोकमा साँच्चैकै सुखै मात्रै दिने, शान्ति मात्रै दिने सम्पत्ति भनेको चाहिँ पुण्य रूपी सम्पत्ति नै हो। यो जन्ममा पनि तपाईलाई सुख र शान्ति नै दिन्छ त्यो पुण्यले, पुण्यरूपी सम्पत्तिले। त्यो अलावा अर्को दिँदैन उसले। उसको अर्को सुख र शान्ति दिने बाहेक अर्को दिने उसको स्वभावै छैन। पुण्यरूपी सम्पत्तिको स्वभाव अर्को छैन। उसको स्वभाव भनेकै सुख शान्ति दिने हो। त्यसैले तपाईले कसरी पुण्य सम्पत्ति आर्जित गर्नुपर्छ, कसरी गर्न सकिन्छ आदि इत्यादिको बारेमा जानेर बुझेर पुण्य सञ्चित गर्नुपर्छ। जिन्दगीमा पुण्य सञ्चित गर्नुपर्छ। र मरेर गइसकेपछि लिएर जाने सम्पत्ति भनेको पनि पुण्यरूपी सम्पत्ति मात्रै हो। तपाईको भौतिक सम्पत्ति भनेर सबै यहीँ छोडेर जाने त हो। त्यसैले भौतिक चिजमा, छोडेर जानुपर्ने चिजमा तपाई आसक्त भएर बसिरहनु हुँदैन। अन्तिम समयमा तपाईलाई छटपटी हुन्छ, तपाईको समय राख्यो भने छटपटी हुन्छ तपाईलाई। किन भन्दाखेरि छोडेरै जानुपर्छ, तपाई त्यसमा आसक्त भएर बसिरह्यो, च्यापेर बसिरह्यो भने त झनै दुःख भइहाल्यो नि त। त्यसैले छोडेर जान सक्ने अवस्था मिलाउनको निमित्त अहिलेदेखि अलिअलि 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 त्याग गर्ने अभ्यास गर्दै जानुपर्छ। झन्झनै समाउने, झन्झनै टाँस्ने स्वभाव भयो भने त लास्टमा अन्तिममा त साह्रै पीडादायक हुन्छ उसको जिन्दगी। त्यसले त्याग गर्ने, एक दिन त सबै त्याग्नुपर्छ हैन। त्यसैले त्याग्ने अभ्यास अहिलेदेखि गर्दै जानुपर्छ। अलिअलि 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 भए पनि गर्दै जानुपर्छ। त्यसलाई नै धर्मको भाषाबाट दान भन्छ। तपाईँ बरु सही ठाउँमा हुनुपर्छ, त्याग्ने कुराहरू पनि सही ठाउँमा हुनुपर्छ, दान पनि सही ठाउँमा हुनुपर्छ। त्यो चाहिँ हो। शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थानमा तपाईको दान, तपाईको त्याग हुन गयो भने तपाईको त्यसको पुण्य चाहिँ महान हुन्छ क्या, तपाईको त्यसको पुण्य चाहिँ महान हुन्छ, हैन? त्यसरी तपाईको परलोकमा तपाईको शरीर त तपाई साथमा आउँदैन, परिवार त कता हो कता हो, इष्टमित्र ज्ञाति बन्धुहरू त कता हो कता हो त, हैन? आफूले आफूले धारण गरेको शरीर त साथमा आउँदैन। त्यो अवस्थामा तपाईको साथमा आउने भनेको चाहिँ पुण्य मात्रै हो। र त्यही पुण्यको आनुभावले जहाँ तपाईको जन्म हुन्छ त्यहाँ सुख शान्ति प्राप्त हुने, के कति सुख शान्ति प्राप्त हुने भन्ने त्यो फैसला हैन तपाईको पुण्यरूपी सम्पत्तिले मात्रै गर्छ, तपाईँ अरू कसैले गर्न सक्दैन, हैन? त्यो पुण्य भनेको पनि तपाईकै कुशल कर्मले हो नि त तपाईलाई पुण्य लाग्ने। त्यसैले हाम्रो जीवन चाहिँ यहाँ सुखमय बनाउने, सुगति प्राप्त गर्ने, तपाईको भाग्यमा यो यो लेख्ने, यो कसैले गर्ने होइन, तपाईको आफ्नै कर्मले गर्ने हो, हैन? तपाईले सुख शान्ति प्राप्त गर्ने भनेको तपाईकै आफ्नै पुण्यले हो। कसैले तपाईको निधारमा त्यो भाग्य लेखिदिँदैन, तपाईको हत्केलामा कसैले केही लेखिदिँदैन, हैन? अब हत्केलामा तपाईको चाहिँ यो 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 लेखिदिने हो भने कोही कोही मान्छेहरू हातै नभएको मान्छेहरू पनि त जन्मेको हुन्छ नि त। अनि के त उसको जिन्दगीमा हत्केलामा त्यो भाग्यहरू नकोरेको भनेपछि, कोर्ने भनेपछि अब हातै नभएको मान्छेहरूको चाहिँ अब के गर्ने त, उसको भाग्य छैन भन्ने त। अब हातै नभएको मान्छेहरूले के के गरिरहेको हुन्छ तपाईँको, हैन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, यो सबै आफ्नो कर्म पुण्यको आधारमा गति सुख, हैन, जे जति तपाईले प्राप्त गर्नुहुन्छ त्यो आफ्नो कर्म संस्कारले प्राप्त गर्ने न हो, कर्म संस्कारले प्राप्त गर्ने न हो। त्यसैले बुद्ध शासनमा पनि यस्ता महा महा पुण्य, पुण्य पुण्य महापुण्य गर्ने तपाईको चाहिँ भगवान बुद्धद्वारा देशना गर्नुभएको अष्टमहाकुशल भन्ने छ क्या। अहिले जुन यो कठिन चलिरहेको छ यो पनि अष्टमहाकुशलमै पर्छ। अष्टमहाकुशल भन्नु र अष्टमहापुण्य भन्नु एउटै हो। कुशल कर्म भइसकेपछि पुण्य लाग्ने भएको हुनाले अष्टमहापुण्य, दान पुण्यद्वारा गर्ने 8वटा महान पुण्यहरू भनिएको, महान पुण्यहरू हैन। अब तपाईले पनि ती अष्टमहाकुशलहरू, अष्टमहापुण्य तपाईले कतिवटा सम्पादन गर्नुभयो त्यो पनि तपाईले चाहिँ अलिकति विचार गर्नु पर्छ। तपाईको जिन्दगीमा यो अष्टमहाकुशलहरू सम्पादन गरेर जानुपर्छ भन्छ। यसले पुण्य पुण्य महापुण्य आनिशंस प्राप्त हुन्छ भन्छ हैन। अब यसमा चाहिँ सबभन्दा पहिलो पुण्य चाहिँ अष्टमहाकुशलमा 8वटा महाकुशल पुण्यहरू छन्। त्यसमध्येमा सबभन्दा पहिलो पुण्य भनेकै कठिन चीवर दान। अहिले जुन चलिरहेको छ यो कठिन मास चलिरहेको छ, यो कठिन मासमा हामीले श्रद्धा आस्था गौरव राखेर अष्टमहाकुशल सम्पादन गरिरहेका हौँ। यसबाट पुण्य पुण्य महापुण्य प्राप्त हुन्छ हामीले। पुण्य पुण्य महापुण्य, यस्ता पुण्यलाई तपाईको कसैले पनि छेक्न सक्दैन, रोक्न सक्दैन, नष्ट गर्न सक्दैन, विनाश गर्न सक्दैन। त्यसैले पुण्य पुण्य महापुण्य मध्येमा सबभन्दा पहिलो पुण्य भनेको कठिन चीवर दान। कुनै पनि विहारमा उपसम्पन्न भिक्षु 3 महिनासम्म, असार पूर्णिमादेखि असोज पूर्णिमासम्म 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास सम्पन्न गरिएको ठाउँमा दाताहरूबाट श्रद्धा राखेर भिक्षु सङ्घलाई निमन्त्रणा गरेर कठिन चीवर दान गर्न सकिन्छ। यो अष्टमहाकुशलको पहिलो कुशल कठिन चीवर दान हैन। त्यसपछि दोस्रो दानको रूपमा के दान त भन्दाखेरि चाहिँ परिष्कार दान भनिन्छ। अब परिष्कार भनेको अष्ट परिष्कार भनेको भिक्षुहरूले प्रयोग गर्ने परिष्कार भनेको अष्ट परिष्कार हो। अष्ट भनेको 8, परिष्कार भनेको वस्तुहरू, 8 प्रकारका वस्तुहरूको परिष्कारलाई अष्ट परिष्कार भनेर भनिन्छ। यो पनि तपाईको भिक्षुहरूलाई, उपसम्पन्न भिक्षुहरूलाई यो अष्ट परिष्कार दान गरिन्छ हैन। तपाईको चीवरदान भनेर पनि भनिन्न मिल्छ। चीवर दान गर्ने, त्रिचीवर दान गर्ने, अष्ट परिष्कार दान गर्ने, यो परिष्कारहरू नै हुन् सबै हैन। अब पात्रहरू हुन्छ तपाईको चाहिँ, त्यो पनि तपाईले यो चीवर दान गर्ने भनेको पनि, यो अष्ट परिष्कार दान गर्ने भनेको पनि बुद्ध शासनमा भिक्षुहरूको सम्पत्ति भनेकै ती अष्ट परिष्कार नै हुन्छ। अष्ट परिष्कार बाहेक उनीहरूको अर्को सम्पत्ति होइन भन्छ हैन। त भिक्षुहरूको सम्पत्ति तपाईले दान गर्नुभएको छ भिक्षुहरूलाई भने त्यो सम्पत्ति प्राप्त गरेर भिक्षुहरूले शासनिक क्षेत्रमा शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको हुन्छ। जुन शील समाधि प्रज्ञाको अभ्यासद्वारा उहाँहरूले मार्गफल निर्वाण धर्म प्राप्त गर्नुहुन्छ र अरूलाई पनि मार्गफल निर्वाण धर्म प्राप्त गर्नको निमित्त के गर्नुहुन्छ? प्रेरित गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, मार्ग प्रशस्त गर्नुहुन्छ र आफू पनि मार्गफलमा प्रतिष्ठित हुने र अरूलाई पनि मार्गफलमा प्रतिष्ठित गराउने कुशल कर्म गरिरहेको हुन्छ। एउटा भिक्षुले अष्टपरिष्कार प्राप्त गरेर अष्टपरिष्कारलाई सेवन गरेर, अष्टपरिष्कारको परिभोग गरेर शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको हुन्छ, हैन। यही शील समाधि प्रज्ञाको मार्ग नै दुःख मुक्तिको मार्ग हो। याद गरेर राख्नुहोस् तपाईँ, दुःख मुक्तिको मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग हो। तपाईँ शील समाधि प्रज्ञामा पर्नुभयो भने तपाईँ दुःखबाट मुक्त भएर जाने मार्गमा पर्यो। यदि तपाईँ शील समाधि प्रज्ञामा पर्नु भएन भने तपाईँको जीवनमा दुःख कहिले पनि मुक्त हुँदैन। अब मान्छेहरू छन् नि, खाने पिउने लाउने मोज मस्ती गर्नेमा सुख मानिरहेको हुन्छ नि त। खाएर पिएर एकछिनको लागि त सुख होला, तर तपाईसँग दुःख मुक्त भएको छैन भने त्यो खाएर के गर्ने? खाएको त सकिहाल्छ, नाचेको पनि सकिहाल्छ, गाएको पनि सकिहाल्छ, मोज गरेको पनि सकिहाल्छ। अनि बाँकी रहेको तपाईँले निवारण नगरेको दुःख त अनि फेरि आइहाल्छ नि त। दुःखै छैन भने तपाईँलाई सुखै सुख त प्राप्त भयो नि त। अब हामी दुःखलाई थाती राखेर सुखको खोजी मात्रै गरिरहेको हुन्छ, अनि कहिले हामी दुःखबाट मुक्त हुँदै हुँदैन। तपाईँ यो संसारमा सुखको खोजीमा निस्केको हुन्छ। अब सुख भनेकै छैन यो संसारमा, कहाँ छ सुख? कहीँ पनि छैन। यो दुःखको खानीमा आएर सुख हुन्छ, हैन। अन्तत सुखको खोजी भन्दा पनि दुःखको निवारण गर्नुभयो भने तपाईँ सुखी हुनुहुनेछ, सुख मिल्नेछ तपाईँलाई, शान्ति मिल्नेछ तपाईँलाई, हैन। तपाईँले दुःखलाई निवारण गर्न सक्नुपर्छ, हैन। त यही दुःखको निवारण गर्ने मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग हो। त्यसैले यस्तो दुःख मुक्तिको मार्गमा हामीले श्रद्धा आस्था गौरव राखेर दुःख मुक्तिको मार्ग हिँडिरहेका, दुःख मुक्तिको मार्ग देखाउने श्रावक सङ्घहरूलाई अष्टपरिष्कार दानद्वारा हामीले चाहिँ सेवाभाव व्यक्त गर्न सकियो भने त्यो पनि पुण्य पुण्य महापुण्य हो कि, पुण्य पुण्य महापुण्य हो। पुण्य लाग्छ तपाईँलाई, थुप्रो पुण्य लाग्छ, हैन। त्यसपछि अर्को पुण्य भनेको के हो त भन्दाखेरि आवास दान। आवास दान भनेको विहारहरू दान गर्ने। सकिन्छ भने अनाथपिण्डिक महाजन विशाखा उपासिकाहरूले, बिम्बिसार राजाले, शुद्धोदन महाराजले, हैन, घोषक सेठले जस्तै बिहारै दान गर्ने। आवास सकिँदैन भने तपाईँले चाहिँ कोठाहरू भए पनि दान गर्ने। अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि कति उपासक उपासिकाले कोठा दान गरिसक्यो तपाईँको। त्यो पुण्य पुण्य महापुण्य हो, त्यो पुण्य पुण्य महापुण्य हो। अब त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नु, अब ध्यान केन्द्र निर्माण गर्नेमा तपाईँको चाहिँ अलिकति भए पनि तपाईँले श्रद्धा आस्था राखेर दान गर्नु पनि त पुण्य भइसक्यो, तपाईँको महान पुण्य भइसक्यो। अझै तपाईँले विशेष प्रकारले तपाईँको दान भयो भने त्यहाँ पनि पुण्य पुण्य महापुण्य भएर आउँछ नि तपाईँको चाहिँ। बिहारै दान गर्ने महापुण्य हो तपाईँको, नभए कोठा दान गर्ने, नभए तपाईँको चाहिँ बास दान गर्ने भनेर चाहिँ कतिले चाहिँ खाट दान गर्छ, नभए तपाईँले चाहिँ के भन्छ ओछ्यान भयो भने दान गर्ने, ओछ्यान सिरकहरू होइन सिरानीहरू दान गर्ने, त्यो पनि एउटा बस्ने ठाउँ हो नि त। नभए आसनहरू दान गर्ने, बेन्चहरू दान गर्ने, चक्तीहरू दान गर्ने, त्यो सबै तपाईँको आवासमा तपाईँको चाहिँ बस्ने स्थानहरूमै पर्छ। तपाईँ कतिले होइन भने तन्दा एउटा भयो भने त दान गर्छ तपाईँ, होइन। त्यस्तै भित्रमा पर्नेहरू भए पनि अब सकिन्छ भने त बिहारै दान गरिदिनु तपाईँको, गरिदिनुहोस् भने। अब नेपालमा त त्यसरी बिहारै दान गर्नेहरू त कमै छ, जग्गा दान गर्ने अलिअलि जग्गा दान गर्नेहरू त छन्, उपासक उपासिकाहरू पनि श्रद्धा आस्था राखेका उपासक उपासिकाहरू छन्, होइन। त्यो भयो आवास दान गर्ने, कोठा दान गर्ने, बास दान गर्ने क्या। त्यसपछि अर्को दान छ सङ्घदान। भिक्षुहरूलाई होइन भगवान बुद्ध सहित मानेर तपाईको चाहिँ भिक्षुहरूलाई निमन्त्रणा गरेर संघदान गर्ने। त्यो संघदानमा तपाईको आफ्नो श्रद्धा अनुसार जे पनि दान गर्न सकिन्छ। भिक्षुहरूले परिभोग गर्ने चीवर दान गर्ने कि जुत्ता दान गर्ने कि छाता दान गर्ने, कति मान्छेहरूले अब भिक्षुहरूले प्रयोग गर्ने अब विभिन्न चाहिँ चतुष्प्रत्ययहरू हुन्छ नि त, त्यो दान गर्न पनि सकिन्छ। संघदान भनेर चाहिँ छ तपाईको चाहिँ। अब यो कठिन चीवर दानमा संघदान पनि हुन्छ। त्यसमा भिक्षुहरूलाई निमन्त्रणा गरेर जस्तै महापरित्राण गर्ने, महापरित्राण गरेर दान गर्ने, अब संघ भोजन गराउने हैन, अब विभिन्न तपाईको चाहिँ संघ दान भनेर छुट्टै भिक्षुहरूलाई चाहिँ निमन्त्रणा गरेर थुप्रै भिक्षुहरू निमन्त्रणा गरेर अब नेपालमा चाहिँ संघदान भनेर चाहिँ कमै गर्छन् हैन। तर तपाईले चाहिँ 4 जना वा 4 जना भन्दा बढी भिक्षुहरूलाई निमन्त्रणा गरेर भोजन दान गरे या अरू केही दान गरे भने त्यो पनि संघदानै हुन्छ तपाईँ, हैन। तर उद्देश्य के राख्नु पर्यो त भन्दाखेरि संघदान भनिसकेपछि चारै दिशाबाट आउने भिक्षुहरूको लागि भनेर तपाईले जे पनि दान गर्न सकिन्छ। संघदानको रूपमा तपाईले चाहिँ अब बिहारी दान गर्न सकियो हैन, जे पनि दान गर्न सकिन्छ। तपाईको चीवर आदि इत्यादि परिभोग गर्ने परिष्कारहरू चाहिँ दान गर्न सकिन्छ हैन, चतुष्प्रत्ययहरू दान गर्न सकिन्छ भिक्षुहरूलाई चाहिँ निमन्त्रणा गरेर संघदान भनेर चाहिँ। त्यसपछि अर्को दान के हो त भन्दाखेरि खेत्त दानञ्च भनेर भनेको चाहिँ खेत्त दान भनेको जग्गा जमिन दान गर्ने, बुद्ध शासनको लागि, बुद्ध शासन चिरस्थायीको लागि, शील समाधि प्रज्ञाको अभ्यासको लागि खेत जमिन भूमि दान गर्ने, त्यो पनि तपाईको पुण्य पुण्य महापुण्य हो। त्यो पनि तपाईको चाहिँ पुण्य पुण्य महापुण्य हो तपाईको। कति मान्छेहरूले त दान गर्छन् पनि है सक्दो रूपमा। हुन त हामी उपासक उपासिकाहरूले पनि सबैले चाहिँ जग्गा दान गर्नुपर्ने अलिअलि अलिअलिकति जिन्दगीमा थोरै भए पनि क्या, थोरै भए पनि, अब धेरै धेरै त नसकिएला होइन, सकिन्छ भने गरिदिने, के छ र लानु के छ र होइन, सकिन्छ भने गर्ने, सकिँदैन भने पनि अब जग्गा दान यस्तो अब ल अब हामीले नै ल त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई अलिकति जग्गा बढाउनु पर्यो, ल जग्गा दानको लागि चाहिँ यति यति आनाको यति यति भनेर चाहिँ हामीले घोषणा गर्यो भने त्यो सबै नसके पनि अलिकति ल यो चाहिँ जग्गा दान गर्ने, ए जग्गा विस्तार गर्ने होइन, तपाईँको क्षेत्रफल विस्तार गर्ने भन्ने सन्दर्भमा हाम्रो पनि यो अलिकति क्षेत्रफल दान गर्नेमा लगाइदिनुहोस् भनेर चाहिँ दान गर्न पनि पाइन्छ तपाईँको। त्यसरी उद्देश्य राखेर दान गर्नुपर्छ हैन। तपाईँको भूमि दान गर्ने, जग्गा दान गर्ने, खेत दान गर्ने, जमिन दान गर्ने, यो पनि पुण्य पुण्य महापुण्य। तर त्यो शील समाधि प्रज्ञाको अभ्यास हुने ठाउँमा पर्नुपर्छ। तपाईँले जतासुकै दान गरेर पनि भएन, फेरि शील समाधि प्रज्ञाको क्षेत्रमा तपाईँले दान गर्न सक्नुपर्छ हैन। त्यसपछि अर्को दान भनेको के रहेछ त भन्दाखेरि भगवान बुद्धको प्रतिमा दान गर्ने। भगवान बुद्धको प्रतिमा भनेपछि तपाईँको चैत्य, चिबा, चैत्य, भगवान बुद्धको प्रतिमा, मूर्ति भनेको स्थापना गर्नको निमित्त तपाईँले दान गर्न सक्नुहुन्छ। त्यो पनि पुण्य पुण्य महापुण्य हो त्यो पनि। अब हाम्रै ध्यान केन्द्रमा कति उपासक उपासिकाले भगवान बुद्धको प्रतिमाहरू हैन प्रतिस्थापनको लागि दान गर्नु भइसक्यो हैन, त्यो पनि पुण्य पुण्य महापुण्य हो तपाईँको। अब हामीले पछि चैत्यमा थुप्रै भगवानहरू राख्नु पनि पर्छ हैन। बिहारमा त कति चैत्य भगवान बुद्धका प्रतिमाहरू राख्नु पर्छ। जता जता ठाउँ उपयुक्त हुन्छ त्यता त्यता भगवान बुद्ध भयो भने एकदमै त्यहाँको वातावरण सुन्दर हुन्छ, शान्त हुन्छ, विशाल हुन्छ। भगवान बुद्ध भयो कि तपाईँको त्यो स्थानकै अर्कै माहौल हुन्छ तपाईँको। भगवान बुद्धको चैत्यहरू चिबाहरू भयो भने कति रमाइलो हैन। त्यसरी चाहिँ हामीले चाहिँ तपाईँले कतै तपाईँको घरमा मात्रै भगवान बुद्धको प्रतिमालाई प्रतिस्थापन गरिराख्नु भयो, कोही मान्छेहरू आउने बित्तिकै भगवानलाई देखेपछि यसो गर्छन्, पुण्य लाग्छ। बाटो बाटोमा तपाईँको चाहिँ डाँडा काँडा भिरमा होइन तपाईँको भगवान बुद्धलाई राख्नुपर्छ। जता जताबाट देख्छ त्यस्तो। अब बाटो बाटोमा हामीले चैत्यहरू देखेपछि यसो गरेर जान्छन् त्यो मान्छेहरूले, कमसेकम आस्था त राख्यो नि त। प्रतिमाहरू भनेको त राख्नुपर्छ तपाईँको। अब नेपालमा त खै कति छ र प्रतिमाहरू तपाईँको। विदेश विदेशमा भगवान बुद्धको प्रतिमाहरू बडे बडे मानका प्रतिमाहरू हुन्छन् तपाईँको, टाढै टाढैबाट पनि देख्छन् र सबैले वन्दना गर्छन् तपाईँको चाहिँ। अहिले हाम्रो चाहिँ स्वयम्भू महाचैत्य, खास्ती महाचैत्यहरू जस्तो त्यस्तो राखिदिनुपर्छ तपाईँको। ए मेरो बसमा परेको भए त यो काठमाडौँ भरिको यो चाहिँ यो उपत्यका भरि छ नि, डाँडा काँडा भिर पाखामा तपाईँको चैत्य चैत्य मात्र बनाइदिन्थ्यो तपाईँको चाहिँ, पार्क बनाइदिने, चैत्य बनाएर त्यहाँ चाहिँ होइन कोही ध्यान बस्नुपर्छ भने ध्यान बसोस्, कोही माला जप्छ भने जपोस्, कोही चाहिँ एकदम त्यहाँ चाहिँ चौरमा आएर योगा गर्नुपर्छ भने गरोस् होइन, कोही त्यहाँ घुम्न आउनुपर्छ घुमोस् होइन। शान्त वातावरणमा त्यहाँ बसेर कोही मान्छेहरूले चाहिँ धर्मको कुनै अभ्यास गर्न किताब सिताबहरू लाइब्रेरी साइब्रेरी खोलिदिने क्या तपाईँ। भगवान् बुद्धको पुस्तकहरू त 84,000 धर्म स्कन्धहरू छन् त, त्यस्तो राखिदिने हो होइन। भगवान् बुद्धका जीवनीहरू कोरिदिने, इतिहासहरू कोरिदिने तपाईँको चाहिँ, ए जातकहरू कोरिदिने तपाईँको चाहिँ, त्यो भित्ता भित्तामा के मान्छेहरूले त्यो जातक मात्र हेर्नलाई एक दिन लगाओस् न, त्यसरी बनाइदिनु पर्छ भनेको के ए डाँडा काँडा भिर पाखामा। अनि पो भगवान् बुद्ध नेपालमा जन्मिएको पहिचान अनि बल्ल बढ्छ नि त तपाईँको। ए विदेशीहरूले कस्तो कस्तो गरिसके तपाईँको। मोलम्याई भन्ने एउटा स्थान छ बर्माको ठाउँमा तपाईँको, भगवान् बुद्धको प्रतिमा नै तपाईँको पहाड जत्रो छ तपाईँको। त्यो भित्र तपाईँको जानुपर्छ, भित्र शरीरभित्र छिर्ने हामी, त्यहाँभित्र त तपाईँको चाहिँ 31वटा भुवन छ त्यो भित्र नै। नर्कलोकदेखि तपाईँको देवलोक ब्रह्मलोकसम्म तपाईँले यात्रा गर्न सक्नुहुन्छ। भित्र भगवान् बुद्ध एकदम निर्वाण मूर्तिमा सुतिरहनु भएको, त्यसमा भित्र छिर्ने हामी। अनि शरीरभित्र त लोक कति राम्रो। अब नेपालमा पनि त्यस्तो त्यस्तो चिजहरू बनाइदिनु पर्ने हो। लुम्बिनीमा त बनाउन सकिरहेको छैन है, बनाउनु पर्ने हो। खै के हो के हो, धर्मनिरपेक्ष धर्मनिरपेक्ष भन्दै दौड्छन् होइन। भगवान् बुद्ध जन्मेको देशमा त अब भगवान् बुद्धको धर्ममा त सबै धर्मनिरपेक्ष जस्तै त हो नि तपाईँको। सबै धर्मलाई सम्मान छँदैछ, सबै धर्म अपनाउनु हुने अवसर छँदैछ। र भगवान् बुद्धको शिक्षा भनेको पनि सबैको हित सुखको लागि नै हो। वास्तवमा त भगवान् बुद्ध जन्मेको यो देश त बौद्ध राष्ट्र हुनुपर्ने, अरू अरू देश बौद्ध राष्ट्र भइसके, तपाईँको बौद्ध राष्ट्र भएर कहाँबाट कहाँ पुगिसके। हाम्रो चाहिँ मौलिक धर्म भनेको त बौद्ध नै हो नि त। भगवान् बुद्ध जन्मेको देश हाम्रो अनि होइन, राष्ट्रिय झन्डा, राष्ट्रिय जनावर, राष्ट्रिय के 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 छ, हाम्रो राष्ट्रिय धर्म बुद्ध धर्म हो। ल हाम्रो राष्ट्रिय धर्म के हो भन्यो भने तपाईँले बुद्ध धर्म भनिदिनुहोस् तपाईँ। हाम्रो राष्ट्रिय धर्म नै बुद्ध धर्म हो। भगवान् बुद्ध जन्मेको देश हो नि त। हाम्रो राष्ट्रिय धर्म बुद्ध धर्म। त राष्ट्रियतालाई संरक्षण राज्यको दायित्व भने जस्तो यो नेपालमा भगवान् बुद्ध जन्मिनु भएको, भगवान् बुद्धले जुन धर्म प्रतिपादन गर्नुभयो, जुन शिक्षा मार्ग प्रतिपादन गर्नुभयो, त्यसलाई सुरक्षा दिने, त्यो धर्मलाई, त्यो शिक्षालाई, त्यो मार्गलाई संरक्षण गर्ने पनि राज्यको दायित्व हो। वास्तवमा गर्दैन, गर्दै गर्दैन तपाईँ, अनि पो फसाद पर्छ होइन। अब मान्छेहरू पनि त्यस्तै छ, धर्म कर्मको नाममा के के हो के के हो गरिरहेको हुन्छ। तर वास्तवमा हामीले नेपालमा साँच्चैकै भन्ने हो भने यो पर्यटन विकास नगरिकन नेपाल माथि आउनै सक्दैन तपाईँले। त्यसैले पर्यटन होइन, टुरिज्म विकास गर्नुपर्छ क्या नेपालमा चाहिँ। यो हाम्रो सम्भावना मात्रै होइन, यो त नेपाल भनेको त टुरिज्म क्षेत्र नै हो तपाईँको। धर्मको हिसाबले, संस्कृतिको हिसाबले, परम्पराको हिसाबले, तपाईँको चाहिँ भौगोलिक हिसाबले संसारलाई आकर्षित पार्ने देश हो नि त यो। त्यसैले चाहिँ पर्यटन विकास गर्नुपर्छ तपाईँको, अनि मात्र नेपाल विकास हुन्छ तपाईँको। टुरिज्म विकास डेभलप गर्नुपर्छ क्या नेपालमा। अब यो चिजहरू त राज्य सञ्चालन गर्नेहरूले अलिकति यसमा ध्यान दिनुपर्ने।
थुप्रै थुप्रै तपाईँको चाहिँ पहाड पहाडहरूमा तपाईँको चाहिँ वास्तवमा भन्ने हो भने चैत्य भगवान बुद्धको प्रतिमाहरू बनाएर हैन के के मिल्छ त्यहाँ, त्यस्तै त्यस्तै अहिले हाम्रो अहिलेको भाषा त पार्क बनाए जस्तो त्यस्तो बनाउनुपर्छ। तपाईँको आन्तरिक पर्यटन, बाह्य पर्यटनहरूको त घुइँचो लाग्छ तपाईँको। विदेशीहरू काठमाडौँमा आएपछि त्यस्ता चिजहरू चाहिँ नघुमेको पनि नफर्कोस् न। अनि पो तपाईँको नेपालमा त ओहो भगवान बुद्ध जन्मेको देशमा त ए यस्तो चिज छ, यस्तो चिज। लुम्बिनीमा तपाईँको चाहिँ मार्बलमा कोर्ने 84,000 धर्मस्कन्धहरू कोर्ने, त्यहाँ चाहिँ राख्ने, एउटा चाहिँ तपाईँको खुल्ला म्युजियम जस्तो बनाउने हैन, 84,000 चैत्य बनाउने तपाईँको चाहिँ, र अशोक महाराजले जस्तो 84,000 बिहार बनाउने तपाईँको चाहिँ, आहा हैन, तपाईँको धर्म पढ्नेलाई धर्म पढ्ने लाइब्रेरीहरू बनाइदिने तपाईँको, जुन जुन भाषाबाट सकिन्छ राज्यले नै तपाईँको त्रिपिटकहरू नेवारी भाषामा, नेपाली भाषामा, मगर भाषा, तामाङ भाषा, के के भाषा, ठाडो भाषा के के छ नि त नेपालमा थुप्रै सबका सब भाषाहरूमा तपाईँको उल्टा गरिदिनुपर्छ। तपाईँ आफ्नै भाषामा पढोस् न त्रिपिटक, क्या सब त्रिपिटक, त्रिपिटकै पढ्न पाएको छैन सबैले हैन। ध्यान बस्नेहरू ध्यान बसोस्, अध्ययन गर्नेहरू अध्ययन गरोस्। यो त राष्ट्रले नै तपाईँको राज्यले नै मिलाउनु पर्छ तपाईँको, अब गर्दैन। त्यसैले उपासक उपासिकाहरू गर्ने थुप्रै ठाउँहरू छन् हैन। अरू नसके पनि भगवान बुद्धको प्रतिमाहरू मात्रै प्रतिस्थापन गर्दाखेरि पनि अहिले तपाईँको नेपालको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालुवाटारमा होइन, प्रधानमन्त्री कार्यालयमा पनि भगवान बुद्धको प्रतिमा राखिसकेको छ तपाईँको। अहिले एयरपोर्टमा पनि भगवान बुद्धको प्रतिमा छ हाम्रो नेपालको एयरपोर्टमा आउने बित्तिकै भगवान बुद्धको प्रतिमा। अस्ति हामी थाइल्यान्डबाट आउँदाखेरि त ठ्याक्क देख्यो, आहा कति राम्रो, फोटोसोटो पनि खिच्यो हामीले। नेपाल भनेको बुद्ध भूमि हो तपाईँको चाहिँ हैन। बुद्ध भूमिमा पाइला टेक्ने पछि बुद्धै बुद्ध भेटाउस् न तपाईँको हैन। अब लुम्बिनीमा त्यत्रो बुद्ध राखेको त तपाईँको भट्काउने मान्छेहरू छन्, के भन्ने अब भनी साध्यै छैन हैन। जे होस् तपाईँको चाहिँ पुण्य पुण्य महापुण्य अष्टमहाकुशलमा यो चाहिँ यो भगवान बुद्धको प्रतिमा स्थापना गर्ने पनि अष्टमहाकुशलमा पर्छ। त्यस्तै गरी तपाईँको चाहिँ धर्म प्रकाशन गर्ने, धर्मका पुस्तकहरू प्रकाशन गर्ने पनि तपाईँको पुण्य पुण्य महापुण्य अष्टमहाकुशलमा पर्छ। धर्म प्रकाशन गर्ने, जस्तै धर्मका कुराहरू भगवान बुद्धले देशना गर्नुभएका कुराहरूलाई पुस्तकको रूपमा प्रकाशन गर्ने, सबले पढ्न पाओस् न, आफूले चाहिँ देशना गर्न नसके पनि, भन्न नसके पनि, नजाने पनि अरूले त पढ्न पाओस् न भगवान बुद्धको शिक्षा भनेर चाहिँ हैन। सबैले चाहिँ जान्ने बुझ्ने अवसर दिलाउनको निमित्त पुस्तकहरू प्रकाशन गर्ने, नेपालमा त्रिपिटकहरू प्रकाशन गर्नुपर्ने, यो त राज्यले नै गरे पनि हुने हैन। अब भन्तेहरूले अलिअलि गरिरहनु भएको छ हैन। त्यो हिसाबले जे होस् धर्मका पुस्तकहरू प्रकाशन गर्नु पनि एक किसिमले महापुण्य हो तपाईँको चाहिँ। तपाईँहरू पनि पुस्तक प्रकाशन गर्ने हो भने भन्तेलाई सम्पर्क गरेर पनि हुन्छ, के के पुस्तकहरू, सानोतिनो पुस्तकहरू प्रकाशन, धर्मका पुस्तकहरू प्रकाशन गर्न सकिन्छ नि। त्यो पनि पुण्य पुण्य महापुण्य तपाईँको। तर शील समाधि प्रज्ञा यानि कि धर्मका कुराहरू हुनु पर्यो, जसले चाहिँ दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्छ, त्यस्ता चिजहरू चाहिँ प्रकाशन गर्ने, त्यो पनि तपाईँको अष्टमहाकुशलमा पर्छ। भने अर्को पुण्य भनेको चाहिँ अष्टमहाकुशल भनेको चाहिँ शौचालय दान गर्ने। शौचालय भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा तपाईँले पढ्यो भने थाहा हुन्छ तपाईँको। असाध्यै महत्त्वपूर्ण छ यो शौचालय भनेको तपाईँ हैन। बरु खाना खाने तपाईँको भोकै बसेर अलिक पानी खाएर भने बस्न सकिएन, तर तपाईँको शौचालय तपाईँले पाएन भने कतिसम्मको कष्टदायक हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ नि त हैन। त्यसैले चाहिँ शौचालय दान गर्नु भनेको पनि कुटी भन्छ तपाईँको धर्मको भाषाबाट। कुटी दान गर्नु पनि तपाईँको चाहिँ पुण्य पुण्य महापुण्य हो, पुण्य पुण्य महापुण्य। अब हाम्रै बिहारमा कतिले चाहिँ शौचालयको लागि भनेर अलिकति भए पनि राखेकाहरू छन् हैन। हुन त अब कोठै दान गरेपछि शौचालय पनि त्यसैमै पर्छ, डबल पुण्य भयो त्यो चाहिँ। हामीले चाहिँ एट्याच बाथरुम भनेर चाहिँ भित्र नै बाथरुम होइन, टोयलेट पनि राख्ने भएको हुनाले चाहिँ डबल पुण्य लाग्छ हाम्रो ध्यान केन्द्रमा चाहिँ, होइन? छुट्टै तपाईँको चाहिँ छुट्टै टोयलेटहरू पनि छन् नि, शौचालयहरू थुप्रै छन्, होइन? त्यो शौचालयहरू पनि दान गर्ने भने पनि दान गर्न सकिन्छ तपाईँको। त्यो पनि पुण्य, पुण्य महापुण्य हो तपाईँको। कतिले गरिसके, गर्छन् पनि, थाहा हुनेहरूले गर्छन्। त यी कुराहरू चाहिँ अष्टमहाकुशलहरूमा पर्छ। अष्टमहाकुशल भनेको अष्टमहापुण्य, महापुण्य भनेको पुण्य, पुण्य, महापुण्य। र आजकलको यो पुण्यहरू मध्येमा पनि तपाईँको कठिन चीवर भइरहेको छ, त्यसमाथि अष्टपरिष्कार भइरहेको छ, त्यसमाथि तपाईँको अष्टपरिष्कार भनेको चाहिँ विहार निर्माणमा पर्न जाने भएको हुनाले आवास दानको लागि पनि त्यहाँ हेतु बन्यो, होइन? धेरै हेतु बन्छ नि त। त्यसैले चाहिँ भिक्षुहरू सबै निमन्त्रित गरेर तपाईँले चाहिँ फेरि दान पनि गर्नुहुन्छ, आफ्नो श्रद्धा आस्था अनुसार दान पनि गर्नुहुन्छ। भनेपछि भोजन दान गर्नुहुन्छ, केही अरू दान गर्नुहुन्छ, सङ्घदान पनि भयो त्यहाँ। त्यसैले कठिन एउटामा तपाईँ सहभागी हुनुभयो भने धेरै महाकुशलहरू तपाईँबाट सम्पन्न भइरहेको हुन्छ। अहिले हामीले चाहिँ त्यो विहार निर्माणको लागि हामीले चाहिँ धर्मदान पनि, श्रद्धा दान पनि चढाउन मिल्छ। तपाईँको चाहिँ विहारमा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर श्रद्धा दान भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको श्रद्धा दानलाई चाहिँ कलेक्सन गर्नुको निमित्त, होइन, त्यहाँ अब धर्मदान, अब तपाईँ हाम्रो भाषाबाट चन्दा लिइरहेको हुन्छ भनेपछि त्यहाँ पनि तपाईँले अलिकति दान गर्न पायो, आवास दान पनि भयो। ल हेर्नुहोस् त कति पुण्य हुन्छ, अवसर हुन्छ नि त। त्यसैले कठिनमा तपाईँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि कति उपासक उपासिकाले बाहिर भेटिन्छ, भन्तेलाई एकचोटि भेटेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुपर्ने, भन्तेको कहिले भ्याउँछ भनेर भन्नुहुन्छ। कठिनमा आउनुहोस्, तपाईँहरूले त्यही बेलामा श्रद्धा दान दिएर जाँदा पनि हुन्छ। त्यहाँ चाहिँ श्रद्धा दानको लागि रसिद घाँचिरहेको हुन्छ, त्यही बेला दान गरे पनि भयो। हेर्नुहोस् त, कठिन दानमा तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँले श्रद्धा दान व्यक्त गर्न पनि आवास दान पनि भयो तपाईँको। ए, कठिनमा एकचोटि उपस्थित हुनुभयो भने कति महाकुशल हुन्छ तपाईँको, होइन? त्यसैले चाहिँ बुद्ध शासनमा यो अष्टमहाकुशलको उल्लेख पाइन्छ। हामीले पनि यो जीवनमा यस्ता अष्टमहाकुशलहरू सम्पादन गरी जानुपर्छ भन्नुहुन्छ। किन भन्दाखेरि यी सम्पूर्ण कुशल पुण्यहरू भनेको हाम्रो साथमा आउने सम्पत्तिहरू हुन्, अरू सम्पत्ति भनेको त छोडेर जाने सम्पत्तिहरू हुन्। ल त उपासक उपासिका, आजको लागि यति नै। कठिनमा जानु पनि पर्छ, 8:45 पनि भइसक्यो है। त्यसैले आजको लागि यति नै। अष्टमहाकुशल तपाईँहरूले जान्नुभयो होला, कठिन दान, अष्टपरिष्कार दान, होइन? त्यसपछि तपाईँको चाहिँ सङ्घदान पनि पर्छ, होइन? अनि विहार दान, त्यसपछि खेत दान, होइन? त्यसपछि भगवान बुद्धको प्रतिमा दान, धर्मका पुस्तकहरू प्रकाशन गर्ने, अनि त्यसपछि तपाईँको शौचालय दान गर्ने। यी सबै चिजहरू अष्ट महाकुशलमा पर्छ। सबैले यो कुशलहरू सम्पादन गरे पुण्य पुण्य महापुण्य प्राप्त गर्न सकोस् र पुण्यवान बन्न सकोस् र जीवनमा सुख शान्ति प्राप्त गर्न सकोस् भन्दै आशिका गर्दै अब पुण्यानुमोदन गर्न चाहेँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपदिता बेहोस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विरचन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मंगल। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।